ल अब मैले सोल्युसन गरेँ है त। ल अब यसको यो बोर्ड इक्जाममा सोधिएको क्वेसन हो हैन, बोर्ड इक्जाममा सोधिएको क्वेसनको अब मैले सोल्युसन गर्न गइरहेको छु। ल फर्मेट त सबैलाई थाहा होला, जर्नलको फर्मेट, डेट, पार्टिकुलर, एउटा सानो LF, debit amount, credit amount. Journal entry, date, particular, LF, debit amount, credit amount. ल एक नम्बरको अब हामी गर्न गइरहेछौँ है त, यहाँनिर हेर है त। ल यहाँबाट नि रेकर्ड गरिदिन्छु, तिमीहरूलाई सजिलो हुन्छ। ल गुड्स पर्चेज, अब जो जो स्टुडेन्टले यो क्वेसन गरिसकेको छ मिल्यो कि मिलेन चेक गर हैन, नगर्ने स्टुडेन्टले यहाँनिर हेर। ल गुड्स पर्चेज फ्रम लिना भनेको यो क्रेडिट ट्रान्ज्याक्सन हो, लिनाबाट हामीले क्रेडिटमा पर्चेज गरेको हो यो। अब हामीले लिनाबाट क्रेडिटमा पर्चेज गरिसकेपछि अब यसको पर्चेज गर्दा जहिले पनि गुड्स पर्चेज गर्दा पर्चेज अकाउन्ट डेबिट भइहाल्छ, purchase account debit to Lina, क्यासमा किनेको भए टु क्यास हुन्थ्यो, चेक इस्यु गरेर किनेको भए टु हामीले ब्याङ्क लेख्नु पर्थ्यो, क्रेडिटमा किनिसकेपछि टु क्रेडिटर लेख्ने हो, तर यहाँ क्रेडिटरको नेम भनेको त लिना हो, त्यही भएर अब हामी के लेख्छौँ, लिना लेख्छौँ। लिना अकाउन्ट हामीले कतिमा पर्चेज गरेको 15,000। मोस्ट इम्पोर्टेन्ट क्वेसन है यो अलिक गाह्रै क्वेसन हो, यो जतिको गाह्रो क्वेसन आउँदैन, यहाँ ध्यान दिएर हेर तिमीहरूले। अब यो भयो being goods purchase from Lina, being लेख्ने क्वेसन सार है, goods purchase from Lina, being लेखेर क्वेसन सार है यो नाइरेसन भनेको। ल एक नम्बरको भयो, मैले यसलाई क्लोज गरेँ। अब दुई नम्बरको हेर त, purchase furniture for rupees 20,000। अब फर्निचर पर्चेज गर्यो हेर, गुड्स पर्चेज गर्दा पो हामीले के हुन्छ, जहिले पनि गुड्स पर्चेज गर्दा जहिले पनि हाम्रो पर्चेज अकाउन्ट डेबिट हुन्छ, एक्सपेन्सेस हो। तर अब हामीले फर्निचर पर्चेज गर्यो भने के गर्ने हो, अब हामीले फर्निचर अकाउन्टलाई डेबिट, एसेट्स पर्चेज गर्दा जहिले पनि हामीले एसेट्सलाई डेबिट गर्ने हो, यो कुरा बुझ्नुपर्छ। त्यही भएर अब हामीले यहाँनिर के गर्नुपर्छ, फर्निचर अकाउन्ट डेबिट गर्नुपर्छ। Furniture account debit to cash, क्यासमा फर्निचर किनेको क्यास अकाउन्ट क्रेडिट गर्ने हो हामीले। भन्नुको मतलब फर्निचर अकाउन्ट भनेको हाम्रो कति 20,000 को फर्निचर किनेको हो, क्रेडिट साइडमा क्यास भनेर 20,000। अब नाइरेसन लेख्दाखेरि के लेख्नु पर्यो भने हेर त, बिङ पर्चेज फर्निचर लेख्नु पर्यो, बिङ पर्चेज फर्निचर लेख्नु पर्यो है नाइरेसन लेख्दाखेरि। हो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट केस यही हो। ल 3 नम्बरको केस यही हो, अब यही बुझ्नुपर्ने हो, यही अलिकति गाह्रो है, यो मैले बुझाइदिएँ है त। Goods return for rupees 5,000 and paid cash to Lina rupees 5,000। भन्नुको मतलब यो क्वेसनबाट के बुझ्यो भने 5,000 को सामान चाहिँ हामीले के गर्यौं, लिनालाई फिर्ता गर्यौं, अनि 5,000 पैसा पनि तिरेका छौँ फेरि। अब बुझ्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, लिनालाई तिर्नु कति छ कसले भन्न सक्छ? लिनाबाट हामीले सुरुमा फर्स्ट ट्रान्ज्याक्सनमा कतिको सामान किने लिनाबाट? हो 15,000 को सामान किनेकोमा लिनाबाट हामीले 15,000 को सामान किनेकोमा अब किनिसकेपछि त केही गरेको छैन, पैसा तिरेको छैन, क्रेडिटमा किने, लिनालाई कति तिर्नु छ, 15,000 नै तिर्नु छ। यहाँसम्म त क्लियर छ नि होइन? अब 3 नम्बरको केसमा के भन्यो हेर, लिनालाई 5,000 को सामान फिर्ता गरियो, पर्चेज रिटर्न हो यो, पर्चेजलाई डेबिटमा रेकर्ड गरिन्छ भने पर्चेज रिटर्नलाई क्रेडिटमा रेकर्ड गर्नुपर्छ। अनि 5,000 पैसा पनि तिरियो के, 5,000 सामान फिर्ता गरियो, 5,000 क्यास पनि तिरियो, भनेपछि अब लिनालाई अब हामीले कति तिर्न बाँकी हुन्छ? हो 5,000 तिर्न बाँकी हुन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भने यहाँनिर अब हामीले लिना भनेर अब हामीले कति क्यान्सल गर्नु पर्यो, 15,000 तिर्नु छ, 5,000 को सामान फिर्ता गर्यो, 5,000 पैसा तिर्यो, अब तिर्नु पर्ने कति क्यान्सल गर्नुपर्ने हुन्छ हामीले? 10,000। हो 15,000 त तिर्नु छ फर्स्ट ट्रान्ज्याक्सनमा, 5,000 को सामान फिर्ता गर्यो, 5,000 क्यास तिरिसकेपछि 10,000 त क्यान्सल गर्नु परेन। अब यो 15,000 यहाँ तिर्नु छ भनेर रेकर्ड भइरहेको छ क्रेडिट साइडमा। अब हामीले कति क्यान्सल गर्नु पर्यो, लिना अकाउन्ट भनेर कति क्यान्सल गर्नु पर्यो, 15,000 मध्ये 10,000 क्यान्सल गर्नु पर्यो। क्रेडिटरलाई पैसा तिर्दा होस् वा क्रेडिटरलाई सामान फिर्ता गर्दा होस् पैसा तिर्नु पनि घट्छ, क्रेडिटर घट्छ भने जहिले पनि डेबिट तान्ने भने होइन मैले।
हिजोको क्लासमा नि भने हो नि मैले, होइन र? क्रेडिटर घट्छ भने क्रेडिटरलाई जहिले पनि कहाँ तान्ने? डेबिट तान्ने। क्रेडिटरलाई पैसा तिर्यो भने क्रेडिटरलाई डेबिट तान्ने। अहिले क्रेडिटरलाई 5000 तिरे पनि 10,000 डेबिट तान्नु पर्यो, किनकि 5000को सामान पनि फिर्ता गरे हो नि त। त्यही भएर अब क्रेडिटरलाई हामी डेबिटमा तान्नु पर्यो, लिनालाई डेबिटमा तान्नु पर्यो। कति डेबिटमा तान्नु पर्यो? 10,000 टु। अब 10,000 कसरी सेटल भयो? क्यास हामीले कति तिरेको हो? 5000। अनि टु भनेर के लेख्नु पर्यो यहाँ? पर्चेज रिटर्न। पर्चेज रिटर्न पनि 5000। ल, अब बिङ के लेख्नु पर्यो? क्यास पेड टु लिना भनेर लेख्नु पर्यो। Being goods return to Rina and also paid cash भनेर लेख्नु पर्यो है। नाइस, यही क्वेसन सार्ने हो के? जस्तै बिङ हेर, अब क्वेसन कसरी सार्ने हेर है। यो क्यासको अगाडि आउने फर रुपिज लेख्न मिलेन, अनि यो लास्टको रुपिज 5000 पनि लेख्न मिलेन। भनेपछि क्यास कपी गर्न मिल्दैन। नाइरेसन लेख्दाखेरि क्यासलाई ल्याउन मिल्दैन, मैले भनेकै छु नि त। क्यासको अगाडि आउने of rupees, with rupees, for rupees हो, यस्ता क्यासको अगाडि आउने अफ अनि फर अनि विथ यो पनि कपी गर्न मिल्दैन के हाम्रो क्यासको अगाडि आएको। त्यो बाहेक अरू सबै लेख्ने। अब हेर, बिङ लेख्ने के हुने भयो? अब त्यो छोड्दा being goods return and paid cash to Lina. ल हेर, नाइरेसन नआउने भन्ने नै हुँदैन के। तिमी जस्ट के गर्दै अमाउन्टलाई के गर, स्किप गर, अरू सबै क्वेसन के गर, कपी गर, पेस्ट गरेर सकि त हाल्यो। अमाउन्टलाई चाहिँ के गर्नु पर्यो तिमीहरूले? स्किप गर्नु पर्यो, अमाउन्टलाई छोडिदिनु पर्यो, जस्तै बुझ्नु पर्यो तिमीहरूले नाइरेसन लेख्दाखेरि। ल अब नाइरेसन आफै लेख है। मैले नाइरेसन पटक पटक मैले तिमीहरूलाई नआउने भन्ने कसैलाई हुँदैन, सिकाइसकेँ मैले। के सिक्नु? बिङ लेख्ने, क्वेसन सार्ने भनेकै छु। अब यो सिकाउने कुरै होइन नि। बिङ लेख्ने, क्वेसन सार्ने, क्वेसन सार्दाखेरि यो अमाउन्ट छोड्ने भनेर मैले भनेकै छु नाइरेसन लेख्दा। ल अब लास्ट कुरा, अब यहाँनिर सुन। ल लिनालाई अब तिर्नु कति छ? लिनालाई तिर्नु कति छ अब? 5000 छ।
5,000। 5,000।
अब हामीलाई क्वेसन आयो, Lina account was settled by paying 4500 भनेर आयो भने बुझ्छौ? अब यहाँनिर हेर, यसैलाई त्यो ल्याङ्ग्वेजमा जस्तै यहाँ यसले त यो क्लियर गर्यो स्टुडेन्टहरू झुकिन्छन् भनेर, cash paid to Lina 4500 and receive discount 500 भनेर नि दियो के। अब यसको ठाउँमा के भनेर आउन सक्छ? यसको बदलामा यो क्वेसन के भनेर आउन सक्छ भने, अरमा के भनेर आउन सक्छ भने Lina's account was settled
By paying
हो, settled by
Rs 4500.
paying cash rupees 4500। अब यस्तो भयो भने चाहिँ अलिकति गाह्रो भयो। यस्तो हुँदा चाहिँ 500 डिस्काउन्ट भनेर पत्ता लगाउन सक्नुपर्छ। 500 डिस्काउन्ट भनेर कसरी पत्ता लाग्छ? तिर्नुपर्ने 5000 छ भनेर सुरुमा पत्ता लगाउनुपर्छ, अनि मात्रै 500 डिस्काउन्ट पत्ता लगाउन सक्छ। 15,000को सामान किनेको, 5000 क्यास तिर्यो, 5000 फिर्ता गर्यो, 5000 तिर्नु छ भनेर दिमागमा आउनु पर्यो। अनि 4500 तिरेर सेटल गरियो अकाउन्ट भन्नुको मतलब 500 डिस्काउन्ट भनेर अनि बल्ल बुझ्ने हो कि। जस्तै यो cash paid to Lina 4500 and receive discount 500 भन्नु र Lina's account was settle by paying cash rupees 4500 भन्नु कुरो हो यो। तर इक्जाममा यो ल्याङ्ग्वेजको ठाउँमा चाहिँ यो ल्याङ्ग्वेज आउँछ, यो सेटल गरियो 4500 तिरेर भनेर। 4500 तिरेर सेटल गर्दा 500 डिस्काउन्ट हो भनेर थाहा हुनुपर्छ कि। अब 500 डिस्काउन्ट हो भनेर कुन बेलामा थाहा हुन्छ? जसलाई चाहिँ 5000 अब तिर्न बाँकी 5000 छ है भनेर जसलाई थाहा हुन्छ त्यसलाई चाहिँ 500 डिस्काउन्ट भनेर थाहा हुन्छ कि। तिर्न बाँकी 5000 कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि 15,000को क्रेडिट पर्चेस गरेकोमा 5000को सामान फिर्ता गरे, 5000 क्यास तिर्यो। अब 10,000 घटाउन 15मा 5000 तिर्न बाँकी। अब 4500 तिरेर अकाउन्ट सेटल गर्नुको मतलब 500 के भयो? डिस्काउन्ट भयो। अब हामीले 500 डिस्काउन्ट अब मेन्सन गरेर जाऊ, फेरि अब लिनालाई डेबिट तान्नु पर्यो, क्रेडिटरलाई पैसा तिर्यौँ, फेरि अब लिनालाई क्यान्सल गर्नु पर्यो। अब हामीले फेरि जब क्रेडिटरलाई पैसा तिरिन्छ, क्रेडिटरलाई डेबिट तान्नु पर्यो भने हो किन भनेपछि यसको फेरि जर्नल हाम्रो 4 नम्बरको के हुन्छ? लिना कहाँ आउने भयो? लिना अकाउन्ट कहाँ आउने भयो? डेबिटमा आउने भयो। फेरि कति पैसा आउने भयो? 5000। हामीले तिर्न चाहिँ कति तिरेको? 4500। तर लिना चाहिँ कतिले क्यान्सल गर्नुपर्छ? हामीले 5000ले क्यान्सल गर्नुपर्छ, किनकि रिमेनिङ 500 फेरि तिर्ने होइन नि त हामीले। त्यही भएर 5000ले क्यान्सल गर्छौँ। यो लिना पुरै क्यान्सल गर्छ। टु अब के गर्नु पर्यो? क्यास अकाउन्ट, क्यास हामीबाट गएको छ कति? 4500 टु के हुन्छ?
Discount receive. Discount receive कति हुन्छ? 500। ल अब के लेख्नु पर्यो? नाइरेसन लेख्नु पर्यो है। नाइरेसन लेख्दा के लेख्ने? यो अमाउन्ट लेख्न मिल्छ? यो अमाउन्ट र यो अमाउन्ट छोड्ने, अब क्वेसन सार्ने। अब कसरी अगाडि बिइङ लेख्ने हेर, अब कसरी being cash paid to Lina and receive discount. ल हेर, तिमी आफैले बनाएको नाइरेसन भन्दा बिइङ लेखेर क्वेसन सार्यौ भने त्यो चाहिँ बेस्ट नाइरेसन हुन्छ। अथवा तिमी आफैले नि बनाउन सक्छौ, being cash paid to Lina भनेर डाइरेक्ट लेखिदिँदा पनि हुन्छ। अथवा केही नाइरेसन नआउनेले के गर्ने, बिइङ लेख्ने, क्वेसन सार्ने, सकि त हाल्यो, सबभन्दा सजिलो तरिका। अब यसबाट लिना अकाउन्ट, अब जसलाई अझै पनि अकाउन्ट खोल्नको लागि एकदमै कन्फ्युज छ, अब उसले अकाउन्ट कसरी खोल्ने यहाँ राम्रोसँग हेर्ने है। अब अकाउन्ट कसरी खोल्ने, अब मैले यहाँ लिना अकाउन्ट खोल्न गइरहेको छु। लिनाको लेजर, त्यो भनेको लेजर जर्नल गरेको तिमीलाई 2 मार्क्स आउँछ, लेजर खोलेको तिमीलाई 2 मार्क्स आउँछ, भन्नुको मतलब ओभरअल तिमीलाई 4 मार्क्स आउँछ के यो जर्नल एन्ड लेजरबाट। मैले यतापट्टिको क्वेसन मेटेँ, यो क्वेसन मेटेर अब लिनाको लेजर खोल्दैछु, किनकि क्वेसनले हामीलाई जर्नल गरेपछि लिनाको लेजर पनि खोल भनेको छ, लेजर खोल्न गइरहेको छु है। जो जसले गर्यो सोलुसन, उसको यो सोलुसन छ भने उसको मिल्यो, यो सोलुसन छैन भने सच्चा हो है, मिलेन। यो सोलुसन जसको छ उसको चाहिँ मिल्यो है। अब मैले यो क्वेसन मेटेँ, अब यहाँनिर मैले लिनाको लेजर खोलेँ है। ल यहाँनिर माथि लेख, ल लिनाको अकाउन्ट मैले खोलिरहेको छु। हाम्रो फर्मेट के हुन्छ, ठ्याक्कै बिचबाट फर्मेट तानिसकेपछि बिचबाट पहिला छुट्याउने, अनि बिचबाट छुट्याइसकेपछि अमाउन्ट छुट्याउने, अमाउन्ट छुट्याएपछि अगाडि डेटको कोलम राखेर बिचको सबै पार्टिकुलरलाई दिने। ल फर्मेट तान्दाखेरि अब कतिपय बच्चाहरूले म देख्छु 12 पुगिसकेका बच्चाहरू हुन्छन्, फर्मेट तान्न आउँदैनन् यार। फर्मेट तान्नलाई के गर्नुपर्छ भन्दा जहिले सबै बराबरी तानिदिन्छन् के, डेटको पनि जुन साइज हुन्छ पार्टिकुलरको पनि त्यही, अमाउन्टको पनि त्यही, सबै बराबरी गरिदिन्छन् के। त्यस्तो त हाम्रो फर्मेट हुँदैन नि यार। फर्मेटमा के हुन्छ, डेट र अमाउन्टको कोलम लगभग सेम सेम हुन्छ, पार्टिकुलरको कोलम अलिक ठुलो हुनुपर्छ के, डेट र अमाउन्टको कोलम सानो सानो तान्ने। स्टुडेन्टहरूले के गर्छन् फर्मेट बनाउँदा डेटको जत्रो कोलम छ पार्टिकुलरको पनि त्यत्रै कोलम, अमाउन्टको पनि त्यत्रै कोलम तान्छन् के। त्यो होइन, तिमीहरूले जहिले पनि के गर्नु पर्यो, डेट र पार्टिकुलरको, डेट र अमाउन्टको कोलम सानो हुनु पर्यो, पार्टिकुलरको कोलम चाहिँ बिचमा ठुलो हुनु पर्यो। हाम्रो फर्मेट चाहिँ त्यसरी बनाउने, यति कुरा याद गर्नु नि। यहाँनिर जर्नल गर्दा पनि त्यही हो, यी पार्टिकुलरको कोलम ठुलो हुन्छ अनि यो डेट र यो अमाउन्टको कोलम लगभग उत्रा उत्रै हुन्छ के पार्टिकुलरको। अब स्टुडेन्टहरूले के हुन्छ, डेट पार्टिकुलर अमाउन्ट आउनु सबै बराबरी तानिदिन्छ, हेर्दा पनि फर्मेट जस्तो देखिँदैन। त्यो त्यसरी गऱ्यो भने सोल्युसन के गर्यो के गर्यो जस्तो हुन्छ हेर्ने बित्तिकै। त्यही भएर फर्मेट बनाउने नै बानी बसाल है सुरुदेखि नै। अब यहाँनिर डेट पार्टिकुलर, अब यहाँ तिमीलाई जेएफ चाहिन्छ भने जर्नल फिल जेएफ चाहिन्छ भने तिमीहरू गएर फर्मेटमा हुन्छ, तर मलाई यहाँ हिसाबमा काम हुँदैन, त्यही भएर मैले यो अमाउन्टको यताको जेएफ कोलम तानिनँ। मैले चाहिँ date particular amount, date particular amount. ल यो क्रेडिट साइड, डेबिट र क्रेडिट साइड पनि खुलाउनु पर्छ नि फर्मेटको माथि। जस्तै यो क्रेडिट साइड हो, यो डेबिट साइड हो, यसरी लेख्नुपर्छ। यसरी लेखिएन भने नि मार्क्स काटिन्छ नि, याद गर्नु। यो जर्नल पनि मैले यहाँ डेबिट र यहाँ क्रेडिट लेखेँ, तिमीहरूले यहाँ अमाउन्ट अमाउन्ट भनेर रुपिज रुपिज लेख्यो भने यसको माथि यसरी डेबिट, यसको माथि यसरी क्रेडिट लेख्नुपर्छ तिमीहरूले, याद गर्नु। सानोतिनो कुराहरू पनि याद गर्दै जानुपर्छ के हामीले। ल अब लिनाको अकाउन्ट खोल्ने कसरी भन्दा कति सजिलो छ हेर। लिनाको अकाउन्ट खोल्ने अब हामीले के गर्नु पर्यो, लिनाको अकाउन्ट खोल्ने लिना कुन साइडमा छ हामीले हेर्नु पर्यो। लिना डेबिटमा छ, डेबिटमै हिजै मैले भनिसकेँ। अब लिनाको अकाउन्ट खोल्दा यो लिनाको लेजरभित्र यहाँ भित्रपट्टि कहीँ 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 कतै हामीले लिना भनेर नाम मेन्सन गर्न मिल्छ त? अब यहाँनिर यहाँभित्र लिना भनेर लेख्न मिल्छ त? हामीले मिल्दैन। आफ्नो अकाउन्टभित्र आफ्नै नाम लेखिँदैन। यसको कन्सेप्ट हामीले हिजोको क्लासमा बुझेको। भनेपछि अब अमाउन्ट राख्दा चाहिँ जर्नलमा लिना जहाँ जहाँ छ, डेबिटमा लिना छ पैसा डेबिटमै, क्रेडिटमा लिना छ पैसा क्रेडिटमै। अमाउन्ट राख्दा चाहिँ हामीले त्यसरी राख्ने हो।
फेरि भनिरहेको छु, अब लिना जर्नलमा हेर्ने, लिना जर्नलमा डेबिटमा छ पैसा डेबिटमै राख्ने हो, लिना जर्नलमा क्रेडिटमा छ पैसा क्रेडिटमै राख्ने हो। तर यहाँ लेख्न चाहिँ लिना भनेर लेख्न मिल्दैन, ठ्याक्कै लिनाको साथीको नाम लेख्ने हो। अब लिनाको साथीको नाम भनेको के हो यहाँनिर हेर है त, ल सुरुदेखि हेर, सुरुमै लिना आयो। लिना कुन साइडमा छ? सुरुमा क्रेडिट साइडमा छ कि छैन?
क्रेडिट।
हो, भनेपछि यो अमाउन्ट 15,000 कहाँ राख्नु पर्यो? क्रेडिटमा राख्नु पर्यो। क्रेडिट साइडमा छ 15,000 लिना, क्रेडिटमा राख्यो। अब यहाँ लिना भनेर लेख्न मिल्छ? मिल्दैन। यसको साथी भनेको पर्चेज हो, बाई पर्चेज अकाउन्ट भयो। अब डेट यही 1 नम्बर हो, 1 नम्बर लेख, ल सक्यो, फिनिस्ड भयो नि हैन? कति सजिलै लेजर बन्छ हेर। लेजर बनाउन आउँदैन भने कतिपय स्टुडेन्टलाई चाहिँ लेजर बनाउन गाह्रो लाग्छ यार। जर्नल तिमी बनाउन सिक न, लेजर त केही गाह्रो छँदै छैन नि यार। लेजर भनेको जर्नलमा जाए ती पोस्टिङ गर्ने हो, साथीको नाम लेख्ने हो, जस्ट तिमीलाई फर्मेट चाहिँ थाहा हुनु पर्यो लेजरको। अब सेकेन्ड जर्नलमा हेर, सेकेन्डमा लिना छ छैन भनेपछि यहाँबाट केही आएन लेजरमा। थर्डमा हेर, लिना छ, छ, लिना कहाँ छ? लिना कहाँ छ भनेको डेबिटमा छ।
डेबिट।
कति पैसा छ? 10,000। भनेपछि लिना डेबिटमा 10,000 राख्ने। नजान्ने स्टुडेन्टलाई हेर है एकछिन, जान्ने स्टुडेन्टले डाइरेक्ट मिलाएर लेख्न सक्छौ। ल लिना डेबिटमा राखेँ मैले 10,000, लिना डेबिटमा। तर अब यसको साथी लिनै भनेर लेख्न मिल्छ त यहाँ? मिल्दैन। यसको साथी कतिवटा छ? दुईटा छ, क्यास र पर्चेज। भनेपछि यहाँ टु क्यास पनि लेख्नु पर्यो, टु के पनि लेख्नु पर्यो, पर्चेज रिटर्न, पर्चेज रिटर्न। अब हामीले यो दुईटाको पैसा यो 10,000 हो भनेर यसरी लाइन तान्ने हो त?
होइन।
हो त? होइन नि। के गर्ने भन त? के गर्ने? अब यो 10,000लाई क्यास र पर्चेज रिटर्नमा टुक्रा गर्ने होइन त? हो कि भन त? एकैछिन मेरो फोन आयो है। ल टुक्रा गरेर त कसरी गर्ने? हेलो मर्निङ सर, भन्नुहोस् त सर। सेकेन्ड इयरको, त्यही सेकेन्ड इयरको ग्रुपमा हजुर एड हुनुहुन्छ नि होइन? लिङ्क तिनीहरूलाई पठाइदिनु, मैले तिनीहरूलाई रुटिन प्रोभाइड गरिसकेँ हो, 2-3 दिन अगाडिदेखि तिनीहरूलाई इन्फर्म मैले गरेको छु। त्यहाँ इङ्ग्लिसको सरले पनि क्लास लिनुभयो होला, त्यहाँनिर ग्रुपमा लिङ्क पठाइदिनुहोस्। अब कतिजना आउँछन् हेरौँ न आज। ए हस्, मैले तिनीहरूलाई ग्रुपमा मेसेज पठाइदिएको छ सर अस्ति नै। ए हस् सर, हस् हस् हस्। ल अब यो 10,000लाई के गर्नु पर्यो भन त? टुक्रा गर्नु पर्यो कि क्यासमा 8,000 राखेर पर्चेज रिटर्नमा 2,000 राखिदिँदा हुन्छ?
हुँदैन।
के गर्नु पर्यो? क्यासमा पनि 5,000, पर्चेज रिटर्नमा पनि 5,000 हो? हो।
हो।
ल यस्तो हुन्छ है। यो किन कसरी यस्तो भयो थाहा भयो नि?
थाहा भयो।
ल अब नेक्स्ट जर्नलमा हेरेर फेरि लिना कहाँ छ? नेक्स्ट जर्नलमा हेर्दै जाँदा लिना त फेरि यहाँ 4 नम्बरमा पनि भेटियो नि त। लिना 4 नम्बरमा लिना भेटिएको कारणले लिना फेरि डेबिटमा भेटियो। हेर त, डेबिटमै पैसा राख्नु परेको परेन। अब मैले एकैचोटि मिलाएर लेखेँ है, अब तिमीहरू स्मार्ट भइसक्यो होला, बुझ्यौ। डेबिटमा 5,000 भेटियो। अब यसको दुईटा साथी, यसको दुईटा साथी भनेको के हो? टु क्यास हो, टु डिस्काउन्ट हो, डिस्काउन्ट रिसिभ होइन त? क्यासमा मैले 4,500 राखेँ, टु डिस्काउन्ट रिसिभमा मैले 500 राखेँ, बुझ्या छ? डाइरेक्ट मैले साथीको नाम राखेर डाइरेक्ट मैले दुईटा पैसा यही 5,000लाई मैले डाइरेक्ट टुक्रा गरेर लेखेँ, के बुझ्या छ? अब बुझ्या छ नि होइन? जसले बुझेन यो 5,000 लेख, दुईटा साथी लेख, अनि 5,000लाई टुक्रा गरिदेऊ न, सकि त हाल्यो। ल फिनिस्ड। अब जोड्ने, अब यो कति नम्बरको पोस्ट गरे? यो 3 नम्बरको हो, यो 3 नम्बर भनेर लेख्नुपर्छ, यो 4 नम्बर हो, 4 नम्बर भनेर लेख्नुपर्छ। डेट छ भने डेट लेख्नुपर्छ। अब हामी टोटल गर्ने, टोटल बराबर भयो भने ठिक छ, बराबर भएन भने कुन साइडमा पैसा पुग्दैन हेर्ने। यो साइडमा 15,000 भयो टोटल गर्दा, यो साइडमा 5,000 5,000 10,000 15,000 भयो, बराबर भयो कि भएन भन त? बराबर भयो, कहीँ कतै पैसा थप्नु पर्दैन। ल बराबर भयो, कहीँ कतै पैसा थप्नु पर्दैन, ठिक छ?
सर, फेरि एकचोटि भन्नुहोस् न।
कुन चाहिँ भन्ने भन त?
त्यहाँ राम्रोसँग हेर त, कुन चाहिँ भन्ने?